सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने सबै आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, अभिभावक ज्यूहरू, आयोजक सम्पूर्ण सबै यस विद्यालय परिवारका सबै आदरणीय व्यक्तित्वहरू, उपस्थित मेरा प्यारा भाइ बहिनीहरू, शिक्षा क्षेत्रमा म पनि धेरै समय काम गरेको हुनाले कता कता भाइ बहिनीहरूलाई देख्न साथ भित्रबाट भावना जागृत भएर आउँछ, प्रेम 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 रस बग्न थाल्छ। त्यसैले अब म लामोतिर नजाउँ, भावना मात्रै पोख्न चाहन्छु। एउटा कुरो के छ, यहाँ धेरै कुराहरू भइसके, त्यतातिर गइसकेको कुरालाई मैले सङ्केत गर्न चाहन्न। यहाँ विज्ञान प्रविधिका कुरा आइसके, विभिन्न प्रगतिका कुरा आए, शिक्षा क्षेत्रले कसरी फड्को मार्नुपर्छ भन्ने सम्बन्धमा पनि पूर्ववक्ता मित्रहरूले, आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको छ। एउटा कुरा मात्र म भन्न चाहन्छु, एउटा कविको कवितालाई उद्धरण गर्न चाहन्छु। कविले भन्नुभएको छ, हेर यो शरीर सबभन्दा ठुलो, अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधार सपान अरे, गर मानव जीवन सार्थक अरे। मलाई कन्फर्म छैन, सायद धरणीधर कोइराला हुनुहुन्छ कि यसको कवि। त यसरी तात्पर्य के त, काव्य सुधार नै सबभन्दा ठुलो रहेछ भन्ने आयो यसमा। हाम्रा छात्र भाइ बहिनीहरू यिनै त हुन् भोलिका कर्णधारहरू, भविष्यका कर्णधारहरू, भविष्यका राष्ट्र निर्माता, समाजका अगुवा। यिनीबाट सबै कुरा हुन्छ। हामीले आशा गर्छौँ हाम्रा अभिभावकहरूले सम्पूर्ण सबैले आफ्ना भाइ बहिनी बच्चा बच्चीहरूलाई पठाउनु भएको छ। अघि नै कुरो आइसक्यो, दायित्व सबैको छ आफ्नो आफ्नो तर्फमा, अभिभावकहरूको पनि त्यत्तिकै दायित्व हो। किनभने बाबुआमा भनेका पहिला गुरु हुन्, पहिलो शिक्षालय भनेको परिवार हो। त्यसैले बाबुआमा हाम्रा जति हुने हुनुहुन्छ, हाम्रा अभिभावकको रूपमा उहाँसँग विनम्र निवेदन गर्न चाहन्छु, यस्तो महत्त्वपूर्ण शरीर छ, यसलाई कसरी लैजाने त भन्ने सम्बन्धमा उहाँहरूको भूमिका बडो महत्त्वपूर्ण भूमिका छ। यहाँ केही घन्टा मात्र विद्यालयमा भाइ बहिनीहरूले पढ्छन्, अघि पछिको घर त घरमै हो। त घरमा हाम्रा भाइ अभिभावकहरूले बच्चा बच्चीहरूलाई संस्कार दिनु आवश्यक छ। आज असल संस्कार नभएर समाजमा विसङ्गति, विकृति, कुरीतिहरू फैलिँदै गएको छ। त्यसैले आज संस्कारको आवश्यकता छ। असल कुराहरू, असल ज्ञान गराउने त्यसको प्रारम्भिक भूमिका बनाइदिनुपर्छ घर परिवारभित्र। त्यो मैले अभिभावकज्यूहरूलाई विनम्र निवेदन गर्न चाहन्छु। त्यसैले सबभन्दा मुख्य महत्त्वको के रहेछ यो शरीर। शरीर माध्यम खलु धर्म साधनम हाम्रा शास्त्रले पनि भनेका छन्। शरीरलाई बचाउ पहिले। शरीर भएपछि विज्ञान हुन्छ, कलाकारिता हुन्छ, तमाम हाम्रा क्रियाकलापहरू हुन्छन् भविष्यमा। शरीर छैन भने केही छैन। शरीरलाई स्वस्थ बनाऊ। स्वस्थ बनेपछि मात्रै healthy mind in healthy body. स्वस्थ शरीर भयो भने उसको दिमाग पनि स्वस्थ हुन्छ। स्वस्थ तन।